जस्तो बजार बढ्न थालिसकेपछि हामीले तपाईँसँग बजारका विषयमा प्रतिक्रिया लिँदाखेरि तपाईँले बेबी बुल सुरु भयो भनेर भन्नुभएको थियो।
हजुर।
अहिले बजारमा बेबी बुलको चर्चा एकदम धेरै छ। यो बेबी बुललाई छोटोमा अलिकति क्लियर गरिदिँदाखेरि ठ्याक्कै यो के हो, यसको बारेमा भनिदिनु।
अब मैले बेबी बुलको कुरा गर्दाखेरि चाहिँ लगभग 6 अर्ब 7 अर्बको भोल्युम थियो र भोल्युम बढ्दै गयो भने चाहिँ हैन यो 2200मा चाहिँ सस्टेन हुनु पर्यो, एटलिस्ट मिनिमम दुईटा क्यान्डल सस्टेन हुनु पर्यो। त्यसपछि फोमो इफेक्ट सुरु हुन्छ। त्यो फोमो इफेक्टले चाहिँ 2400 2500सम्म चाहिँ मार्केट पुऱ्याउँछ भनेर भनेको थिएँ। त्यही भएर मैले त्यसलाई बेबि बुल भनेको। यो मार्केट जस्ट स्टार्ट हुने बेलामा यस्तै हुन्छ र मार्केट एन्डिङ हुने बेलामा पनि यस्तै हुन्छ भनेको बुझ्नुभयो नि। जब मार्केट इन्फ्लेक्टेड भएर भोलिको दिनमा हिजोको दिनमा 3200 पुग्ने बेलामा पनि के थियो भन्दाखेरि म्यासिभ रूपमा फोमो इफेक्ट हुने र मार्केट चाहिँ चाहिने भन्दा बढी एकैछिनमा राइज गरिदिने, बुझ्नु भएन? 2 दिनमा 3 दिनमै 20% आइदिने, 25% आइदिने, 30% आइदिने, हैन 5 दिनमा आइदिने, त्यस्तो खालको कन्डिसन हुन्छ। र यो बेबि बुल र त्यो रिटायर हुने बेला हुन्छ नि, तपाईँको चाहिँ मार्केट सकिने बेलामा चाहिँ उस्तै उस्तै नेचर देखिन्छ क्या। जस्तो तपाईँले मैनबत्ती बाल्नुभयो भने र निभ्ने बेलामा पनि एकचोटि हुरुक्क बल्छ भनेको जस्तै, र बालिसकेपछि पनि त्यसले एकछिन टाइम लिएर चाहिँ त्यो गर्छ नि, हो त्यो इफेक्ट चाहिँ यहाँनिर अलिकति बढी हाबी हुन्छ। मेन त सेन्टिमेन्ट हो। अहिले सेन्टिमेन्ट राम्रो छ। अब यो सेन्टिमेन्ट अनुसार नै आफू चल्नुपर्छ, डिसिजन लिनुपर्छ। मार्केटमा पैसाको फ्लो भएको छ, लोनहरू एग्रेसिभली लिन थालेको छ। यो अवस्थामा चाहिँ हामी पोजिटिभै छौँ मार्केटप्रति।
भनेको यो यसलाई बुलको सुरुवात सम्झिँदा हुन्छ?
बुलको सुरुवातै भन्न खोजेको हो बेबि बुल भनेको।
भनेको अब बजार माथि जान्छ भन्ने कुरामा प्राविधिक रूपमा पनि त्यो देखिन्छ।
अब बजार माथि जान्छ, माथि जाँदाखेरि पनि करेक्सन हुँदै जान्छ। सो करेक्सन आयो भन्दैमा आत्तिनु पर्दैन हैन। करेक्सन आउँदाखेरि चाहिँ अब चाहिँ तपाईँले चाहिँ every correction would be buying अपर्च्युनिटीको रूपमा लिनुपर्छ। त्यो करेक्सन आउँदाखेरि कुन पोइन्टमा गएर बाई गर्ने, कुन पोइन्टमा गएर फेरि प्रफिट बुक गर्ने अब चाहिँ सजिलो हुन्छ। बियरमा के हुन्छ अथवा त्यो एउटा साइडवेज मार्केटमा कहाँनिर गर्ने पत्ता लाउन अलिकति गाह्रो हुन्छ। तर जब मार्केट एउटा ट्रेन्डमा हिँड्छ, up higher high higher low higher high higher लोको ट्रेन्डमा हुन्छ, त्यो बेला चाहिँ तपाईँलाई चाहिँ कुन ठाउँमा करेक्सन हुन्छ, कहाँनिर एउटा लेभलमा चाहिँ बाई गर्ने र फेरि प्रफिट बुक कसरी कहाँनिर गर्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ।
जस्तो।